अभिवादन। विशेष आज हाम्रो इण्डियन गोर्खा जनशक्ति फ्रन्टको एउटा आमसभा बिजनबारी धर्मशालामा सम्पन्न भयो। हाम्रो आदरणीय पुरण तामाङज्यूको अध्यक्षतामा। र यो सभाको उद्देश्य इण्डियन गोर्खा जनशक्ति फ्रन्टको जुन चाहिँ उद्देश्य र लक्ष्यलाई हामीले आम मानिसमा कसरी पुर्याउनुपर्छ भन्ने विषय लिएर हामीले सङ्गठन विस्तारपट्टि लागेका छौँ र त्यो अनुरूपै आज यहाँ सभा सम्पन्न भयो र बिजनबारीको प्राय प्राय ग्राम पञ्चायतका प्रतिनिधिहरू लिएर आज सम्पन्न गऱ्यौँ। यद्यपि हामी फेरि दोस्रोचोटि पनि बिजनबारी ब्लकमा लिएर सभा गर्नेछौँ। र इण्डियन गोर्खा जनशक्ति फ्रन्टको एउटा प्रमुख उद्देश्य अलग राज्य गोर्खाल्यान्ड निर्माण हो। तर वर्तमानमा आज जुन प्रकारको पहाडमा भ्रष्टाचार, भाइ भतिजावाद र जुन प्रकारको लम्पसारवादको काम भइरहेको छ, यसको पनि प्रतिवाद गर्नुको निम्ति हामी जनताको समक्षमा पुग्न हामीलाई कुनै माध्यम चाहिन्छ र त्यस माध्यमको निम्ति हामीले आज ग्रामका प्रतिनिधिहरू, पञ्चायतका, ग्राम पञ्चायत प्रतिनिधिहरू लिएर कमिटी गठन, एडहक कमिटी गठन गरेका छौँ र त्यो मार्फत हामी गएर जिपी लेभलमा काम गर्नेछौँ अनि वार्ड लेभलमा काम गर्छौँ अनि त्यही ब्लक लेभलकै प्रतिनिधिहरू लिएर फेरि हामी समष्टि अनि हामी केन्द्रीय समितिसम्म पनि पुग्नेछौँ। र हाम्रो यो भाइटल कमिटी हो र यो भाइटल कमिटीमा बिजनबारी पुल दार्जिलिङ ब्लकको निम्ति हामीले चिफ कोअर्डिनेटरको रूपमा भरत तामाङज्यूलाई छनौट गरेका छौँ र उहाँलाई हामी शुभकामना अनि सम्पूर्ण सहयोग दिने वचनसँगै हामी आजको यो सभा पनि हाम्रो अघि बर्खास्त भयो र आउने कार्यक्रमहरूको निम्ति हामी तपाईँहरूलाई रेगुलर इन्टरभलमा जानकारी गराउनेछौँ।
नमस्कार। विशेष गरेर इण्डियन गोर्खा जनशक्ति फ्रन्टको जति पनि साथीहरू, नेतृत्व, विशेष अब अहिले उच्च स्तरीय नेतृत्ववृन्द भनौँ, जसले चाहिँ म प्रति एउटा भरोसा गरेर जुन एउटा जिम्मेवारी दिनुभएको छ है, अहिले यो जिम्मेवारीलाई चाहिँ विशेष गरेर बोलेर होइन, कर्म गरेर नै देखाउने कोसिस गर्नेछु र जति सक्दो सम्पूर्ण सिनियर लिडरसिपकोबाट सहयोगको आशा राखेको छु। अनि सम्पूर्ण पुल बिजनबारी ब्लकभित्र पर्ने ग्राम पञ्चायत, सम्पूर्ण ग्राम पञ्चायतका बसोबास गर्ने दाजुभाइ दिदीबहिनीहरूलाई म यही मात्र भन्न चाहन्छु अहिले कि अहिले फिलहाल चाहिँ शब्दले होइन, कर्मले नै जित्ने कोसिस गर्नेछु। हजुरहरू सबैको सहयोगको आशा राख्दछु।